तपाईँको यहाँ उम्मेदवारहरूलाई भोट हालेको होइन। जुन प्रकारको यो हैसियत हजुरले राख्नु भएको छ, यो हैसियत माननीय शक्ति बस्नेतले राख्नु पर्थ्यो। ऊ भ्रष्ट दलालहरूको एजेन्ट बनेको छ। म माओवादीको मान्छे हुँ, विद्रोही माओवादीको मान्छे हुँ। जनयुद्धकालदेखि हामी त्याग तपस्या र बलिदानी छ। तर बलिदानी भए पनि आज जुन रवि लामिछाने आएर यो बस्तीमा आएर यो प्रकारको सहानुभूति देखाउने हैसियत राख्नु भएको छ, यो हैसियत माननीय मन्त्री छ भ्रष्ट शक्ति बस्नेतले राख्न सक्ने हैसियत राख्नु पर्थ्यो। प्रदेश मन्त्री छन्, गृहमन्त्री के अरे अर्थमन्त्री वेदराज सिंहले राख्न सक्नु पर्थ्यो। यो कुरा उहाँहरूलाई म खबरदारी गर्न चाहन्छु। एउटा रवि लामिछाने चितवनबाट आएर यहाँ हाम्रो भुट्यो घरमा धन्न यो भाग्यले कालमा पुगेर बसेको मान्छे हो। यो ठाउँमा आएर रवि लामिछानेले यत्रो सहानुभूति देखाउँदाखेरि खै हाम्रो यहाँको साले खातेहरू हेलिकप्टर राज्यको सम्पत्ति हाम्रो करको करहरू लिएर असुल गरेर यहाँबाट सम्पत्ति हामीले बुझाएको करबाट हेलिकप्टर चढेर आएर कर्च बालेको जस्तो गरेर अनुहार देखाउने अनि त्यसपछि जाने। अब हामीले यति मात्र छैन, यो हाम्रो हामीलाई यहाँ दोस्रो दर्जाको नागरिक रूपमा हेरेको छ।
हेलिकप्टर आउने खाते देखाउनु जाने खातेहरू
हामीलाई विदेशी।
फेस देखाउनु जाने हो।
जनताले के भन्दैछ भने रवि यिनीहरूले भगवान हो भन्दाखेरि तिम्रा भगवान भन्थ्यो नि यिनीहरूले, तिम्रा भगवान तिम्रा भगवान भन्थ्यो नि। हो, रवि साँच्चैकै भगवान रहेछ, आज जनताको भगवान भन्ने कुरा रवि लामिछानेले देखाए। र जनताले के भनेको छन्, तपाईँ त चितवनको निर्वाचित सांसद जाजरकोट आइदिनु भयो, तर हाम्रै यहाँको निर्वाचित सांसद आएर हेलिकप्टरमा आएर हेलिकप्टरमा फर्क्यो। आउन त आयो, अलिकति चर्केका घरहरू पनि त्यो हेलिकप्टरको चाहिँ आवाजले भत्काएर गयो होला। कुन कुन क्षेत्रमा यिनीहरूले मार हाने। आज देश विदेशिँदैछ, देश विदेशिँदैछ के, युवा खाडीमा छ, हाम्रो भाषा कहाँ गयो, हाम्रो धर्म संस्कृति कहाँ गयो। विदेशका जेलहरूमा 7000 नेपाली रहेछन् हरिजी, 7000। दुर्गा प्रसाईले 4 दर्जन भन्दा बढी नेपालीलाई मृत्युदण्डको दिन कुरेको नेपालीलाई फिर्ता ल्याए, कुहिएर बसेको सडेको लासलाई फिर्ता ल्याए, त्यो आफ्नो निजी खर्चमा। र आज पनि उद्घोष गर्दै हुनुहुन्थ्यो, 5 लाख रुपियाँ नेपाली क्रिकेट खेलाडीलाई म सामग्री किनिदिन्छु एयरपोर्टबाटै, भूकम्प पीडितलाई एउटा सिँगै घर म बनाइदिन्छु, त्यो 2 लाखको 5 लाख 10 लाख 20 लाख कति लाग्छ। हातमा नेबुलाइजर लगाइरहनु भएको छ, सिरिन्ज लाउने नेबुलाइजर लाउँदा लाउँदै पनि उहाँ त्यो नै बोकेर यसरी सेनाले चाहिँ तपाईँको दैनिक दिन रात नभनेर घाइतेहरूको उद्धारको निमित्त हेर्नुहोस्, लासहरूको उद्धारको निमित्त यसो हेर्नुहोस्, हस्पिटल पुर्याउनको निमित्त आफ्नो एयर एम्बुलेन्स प्रयोग गरेको छ, सम्पूर्ण सेनाको एयर एम्बुलेन्स प्रयोग भएको छ अहिले। यसरी आफ्नो शक्ति खटाएर उसले अरू शक्तिभन्दा अगाडि गएर चाहिँ आम नेपाली नागरिकको जीवधनको सुरक्षाको निमित्त।
र म अहिले पनि भक्तपुरमा के चुनौती दिन चाहन्छु भने, हो धेरै भए महेश बस्नेतको यो एरिया हो, मेरा घरमा आएर ढुङ्गा हान्ला, दुर्गा प्रसाई मुर्दाबाद भन्ला न भने त्यो बुझ्न पनि म सामना गर्न तयार छु महेश बस्नेतसँग, नभोग्दा हुन्छ।
हेलो दुर्गा प्रसादजी नमस्कार,
हेलो, हजुर हजुर, नमस्कार नमस्कार हेमन्त सर, नमस्कार।
कता हुनुहुन्छ?
म त अहिले काठमाडौँ घरमा छु सर।
ए आज तपाईँ उता झापाबाट आकस्मिक रूपमा काठमाडौँ आउनुभयो।
हजुर सर।
प्रहरीले तपाईँलाई चाहिँ पटक पटक फोन गरेर एकपटक उपस्थित हुन पर्यो भनेर आग्रह गर्नुभएछ प्रहरी प्रधान कार्यालयबाट। अनि तपाईँ साइबर ब्युरोमा जानुभयो, त्यहाँ के के भयो खासमा? त्यहाँ त धेरैले अड्कल गर्दै थिए दुर्गा प्रसाईलाई आजै त्यहीँ राख्छ होइन, उहाँको आन्दोलनलाई चाहिँ तुहाउनलाई यो हुनसक्छ भन्ने कुरा पनि आइरहेको थियो बाहिर। खासमा के रहेछ कुरो चाहिँ?
हेमन्तजीलाई म एउटा गम्भीर कुरा भन्छु आज, तपाईँको उसबाट जाओस्।
हजुर,
दिनको 800 जना मान्छे दिनको 300 जना मान्छे मर्छ, काल गति उमेर एक्सिडेन्ट पुगेर एक्सिडेन्ट भएर 30 जना त दैनिक लास बाहिरबाट आउँछ, 30वटा त डाटाले दिएको छ।
हो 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 हो।
प्रमुख आयुक्तले जाँचले अख्तियार दुरुपयोगको हेर्छ,
अख्तियारको प्रमुख आयुक्तले त अस्ति संसदीय समितिमै गएर भन्नुभयो अहिले घुस चाहिँ विदेशी भूमिमा खान थालेका छन् भनेर भन्नुभएको छ।
त्यो भन्नुभएको होइन। अब
यही दुर्गा प्रसाईका कुरा क्या, यिनै कुरा सिक्न पर्छ क्या यी दलका नेताले। ल आजबाट सिक्नुहोस् त, दुर्गा प्रसाईले आज जे गरे नि।
स्वागत छ।
धन्यवाद, नमस्कार।
विषयवस्तुको उठान गरौँ। अहिले दुर्गा प्रसाईलाई प्रहरीले फेरि एकपटक समस्यामा पार्यो, उल्झनमा परे, प्रहरी उल्झनमा प्रसाई भन्दैछन्। प्रहरीले प्रसाईलाई कम्बोडियामा केपी शर्मा ओलीको लगानी कि पुष्टि गर, होइन भनेदेखि यो पुष्टि नहुने आक्षेपका कारणले कानुनी कारवाही भोग्न तयार हौ भनेर प्रहरी प्रमुख आफैले चुनौती दिनुभएको कुराहरू पनि आएको छ। दुर्गा प्रसाईको यो उल्झनको विषयमा बताइदिनुहोस् त।
अब पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भन्दा अहिले भइरहेका राजनीतिक दलहरू पनि देश, जनता, भाषा, धर्म, संस्कृति, उन्नति, प्रगति भनेरै खुले होइन त, हामीलाई भने त्यही हो नि। अनि दुर्गा प्रसाईको महाअभियान भनेको पनि उनले के भने भन्दा देश, जनता, भाषा, धर्म, संस्कृति, नागरिक बचाउने भने होइन। तात्विक फरक केही छ त हेर्नुहोस् है। अनि यिनीहरूले देश, जनता, भाषा धर्म संस्कृति भनेर आजसम्म आइपुग्दाखेरि देश कहाँ पुग्यो, जनता कहाँ पुग्यो, हाम्रो भाषा र धर्म संस्कृति कहाँ पुग्यो? हेर्नुहोस् है, 7 साल पछाडि कुन कुन क्षेत्रमा यिनीहरूले मार हाने। आज देश विदेशिँदैछ, देश विदेशिँदैछ के। हेर्नुहोस्, युवा खाडीमा छ। हेर्नुहोस्, हाम्रो भाषा कहाँ गयो, हाम्रो धर्म संस्कृति कहाँ गयो? बृहत नेपाली शब्दकोशमा समेत यिनीहरूले कति चाहिँ तपाईँ खेलाची गरे। हेर्नुहोस्, कसरी चाहिँ शब्द नेपाली भाषालाई, नेपाली शब्दलाई चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ अहिले बङ्गाएर चाहिँ तपाईँको नेपाली भाषा संस्कृति चाहिँ नि सिद्ध्याउने ढङ्गले अगाडि बढिरहेछन्। यही सन्दर्भमा दुर्गा प्रसाईले के भने भन्दा अब नागरिक बचाउनु पर्यो है, नागरिक बेच्ने मात्रै होइन, नागरिक बेच्ने होइन, नागरिक बचाउने हो। तिमीहरूले बेच्यौ, अब नागरिक बचाउनु पर्छ भने दुर्गा प्रसाईले। तिमीहरूले धर्म पनि सकायो, अब धर्म बचाउनु पर्छ भने। हेर्नुहोस् है, र देश बचाउन पर्यो। हाम्रो चाहिँ तपाईँको चाहिँ आम नागरिकहरू जो दैनिक रूपमा 38देखि 40 जनासम्म झुन्डेर मर्नुपर्ने स्थिति छ, त्यो स्थितिबाट एकपटक नेपाललाई माथि ल्याउन पर्यो। खालि तिम्रो मात्रै चाहिँ तपाईँको चाहिँ राम राज्य मात्रै भएर भएन, तिम्रो कम्पाउन्डभित्रको राज्यले मात्रै भएन, आम मानिसले पनि राज्य छ भन्ने अनुभूति गर्न पाउन पर्यो। युवा युवतीलाई कति बेच्छौ? विदेशका जेलहरूमा 7000 नेपाली रहेछन् हरिजी, 7000 रोइ कराइबसेका छन्। हेर्नुहोस्, र कतिले त अहिले पनि चाहिँ तपाईँको चाहिँ कति बेला चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको ह्याङ्गिङ गर्ने हो होइन, त्यो दिन कुरेर बसेको छ के, मृत्युदण्डको दिन कुरेर बसेको छ। दुर्गा प्रसाईले 4 दर्जनभन्दा बढी नेपालीलाई मृत्युदण्डको दिन कुरेको नेपालले फिर्ता ल्याए, कुहिएर बसेको सडेको लासलाई फिर्ता ल्याए, नेपाल ल्याए। हेर्नुहोस्, त्यो आफ्नो निजी खर्चमा। र आज पनि उद्घोष गर्दै हुनुहुन्थ्यो, 5 लाख रुपियाँ नेपाली क्रिकेट खेलाडीलाई म सामग्री किनिदिन्छु एयरपोर्टबाटै। राज्यले बल्ल बल्ल अस्ति चाहिँ तपाईँको चाहिँ 6 महिना अगाडि घोषणा गरेको पैसा निकासा गर्यो भन्ने छ।
निकासा गर्यो, अब त्यो पनि प्राप्त हुने कहिलेसम्म?
हेर्नुहोस्, त्यति मात्रै होइन, भूकम्प पीडितलाई एउटा सिँगै घर म बनाइदिन्छु, त्यो 2 लाखको 5 लाख 10 लाख 20 लाख कति लाग्छ, एउटा परिवारको लागि एउटा घर चाहिँ म बनाइदिन्छु। यस्ता अरू 3000 जना निक्लिउन्, सबैको घर बन्ने भइहाले। तर नेताहरूले के गरे, आफ्नो मात्रै घर बनाए क्या, आफ्नो घर चाहिँ आरसिसी गरेरै बनाए, 8 हेक्टरको भूकम्प जाँदाखेरि नभत्किने बनाए। हेर्नुहोस्, तर जनताको चाहिँ हेर्नुहोस् त 6.4ले हेर्नुहोस् कति बिचल्ली भयो, परिवारै चाहिँ विनाश भयो। हो, त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा उहाँले जनताको पक्षमा आवाज निकालेको। अब आज तपाईँ हामी सबैले सञ्चार माध्यमबाट सुन्यौँ, पटक पटक दुर्गा प्रसाईलाई चाहिँ तपाईँले चाहिँ प्रहरीमा चाहिँ हाजिर हुन पर्यो, साइबर ब्युरोमा हाजिर हुन पर्यो, तपाईँको विरुद्धमा उजुरी छ भनिसके पछाडि उहाँ बिरामी हुँदा हुँदै पनि हातमा नेबुलाइजर लगाइरहनु भएको छ, त्यो सिरिन्ज लाउने नेबुलाइजर लाउँदा लाउँदै पनि उहाँ त्यो नै बोकेर चाहिँ जानुभएको छ। र त्यहाँ के के भयो, अब समाचार माध्यमले त अझै के के लेख्लान्, तर त्यहाँ के के भयो वास्तविकता उहाँकै मुखबाट बुझौँ हामी, होइन?
प्लिज हजुर, उहाँलाई कल गरौँ होइन त?
हजुर, उहाँलाई कल गर्दैछौँ हामी।
ओके, यथार्थ सूचना नि आउँछ।
हेलो दुर्गा प्रसादजी, नमस्कार,
हेलो हेलो, हजुर हजुर, नमस्कार नमस्कार हेमन्त सर, नमस्कार।
कता हुनुहुन्छ?
म त अहिले काठमाडौँ घरमा छु सर।
ए, आज तपाईँ उता झापाबाट आकस्मिक रूपमा काठमाडौँ आउनुभयो।
हजुर सर।
प्रहरीले तपाईँलाई चाहिँ पटक पटक फोन गरेर एकपटक उपस्थित हुन पर्यो भनेर आग्रह गर्नुभएछ प्रहरी प्रधान कार्यालयबाट। अनि तपाईँ साइबर ब्युरोमा जानुभयो, त्यहाँ के के भयो खासमा? त्यहाँ त धेरैले अड्कल गर्दै थिए दुर्गा प्रसाईलाई आजै त्यहीँ राख्छ होइन, उहाँको आन्दोलनलाई चाहिँ तुहाउनलाई यो हुनसक्छ भन्ने कुरा पनि आइरहेको थियो बाहिर। खासमा के रहेछ कुरो चाहिँ?
अनि सबैभन्दा ठुलो कुरो त तपाईँहरू शुभचिन्तकहरूलाई सब धन्यवाद छ है। जति पनि साथीहरू आउनुभयो अघि एयरपोर्टमा आउँदा मित्रदेखि लिएर शुभचिन्तकहरू सब राष्ट्र सबैलाई धन्यवाद दिन्छु। खास गरेर के भयो भने म दसैँ अगाडिदेखि नै म भएर इन्फेक्सन भएर मेरो छातीमा चाहिँ तपाईँको हस्पिटलमै थिएँ।
हजुर
तर यहाँ विभिन्न मिडियामा कहिले दुर्गा प्रसाईलाई भक्तपुर निषेध, काठमाडौँ निषेध, होइन, युवाको पुलिस के विभागबाट, होइन, भूतपूर्व प्रहरी, कहिले दुर्गा प्रसाई या विष्णु कोनि के टप्ला कोनि के गुन्डा जस्तो गरेर अपराधी तरिकाको दुर्गा प्रसाईका 20वटा मुद्दा भनेर महेश बस्नेतले उक्तै गरेको नि,
हजुर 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 सुनिरहेको छु।
सुन्नु भएन। अनि फेरि यता पुलिस आइसी साहबले पनि मलाई एकपल्ट तपाईँ आइदिनुहोस्, तपाईँका विचारहरू के हुन् हामी पनि बुझौँ भनेर भन्ने खालको कुरो भएपछि साइबर ब्युरोबाट पनि फोन आइसकेपछि वास्तवमा म आज उपचार गर्दा गर्दै म आएको।
हजुर। हो, हातमा तपाईँको त्यो नेबुलाइजर पनि देखिन्थ्यो होइन?
छ यो फेरि म त्यहाँ साइबर ब्युरोबाट अघि निस्केर फेरि केएमसीमा गएर फेरि म औषधि हालेर आएको।
हजुर
फेरि
हजुर
कुरालाई म साथीहरूले 20औं मुद्दा छ भन्छन्, अनि सबै कुरालाई मैले चिर्न पनि डराउँदैन पनि भनेर म पुलिस प्रशासनमा मैले राज्यलाई सहयोग गर्नुपर्छ।
हजुर। ए हजुर।
पुलिस भनेका साथीहरू, पुलिस प्रशासन भनेको हाम्रो हो, हामीलाई काम लाग्ने भनेर म सहयोग गर्न आएको हो।
ए हजुर, त्यही त अब।
दुर्गा प्रसाई भाग्दैन, किनभने पब्लिकले त दुर्गा प्रसाई आएको छ भने अब दुर्गा प्रसाई भाग्दैन भन्ने कुरो छ नि त। किनभने म हिजो 2060 माघ 10 गते गणतन्त्र ल्याउने नाममा पनि म त 6 महिना सैनिक हिरासत
हो हो।
होइन। अनि म आएँ, मैले के गल्ती गरेको थिएँ र म कुरो आएँ, चित्त चाहिँ नबुझेको साइबर ब्युरो पुलिस प्रशासनको साथीहरूले म बिरामी हुँदा पनि म कमसेकम 25 गते आउँछु सर भन्दाखेरि उहाँहरूले के भन्नु, आइ आइज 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 भन्नु
हजुर। ए हजुर।
आएको छु म। कसम मलाई त्यसमाथि चित्त दुखेको क्या पुलिस प्रशासनबाट।
अनि
भनेपछि यो देश म पुलिस प्रशासनलाई त भन्दिनँ होइन, पुलिस प्रशासनलाई त भन्दिनँ, देशका शासक वर्गहरू कस्ता लठेत छ।
हजुर,
त्यसले गर्दाखेरि अब म आएर
भनेपछि पुलिस प्रशासनमा गएर तपाईँले तपाईँको विरुद्धमा जति भ्रमहरू थियो त्यो भ्रमहरू चिर्नुभयो आज।
निस्केर साइबर ब्युरोमा भेटाउने मैले चिर्ने, म जतिखेर पनि मलाई पक्रिनुहुन्छ welcome राख्नुहोस्,
अनि उहाँहरूको चाहिँ प्रश्न चाहिँ के थियो?
मलाई थुन्नुहुन्छ थुन्नुहोस्। उहाँहरूको प्रश्न के थियो भन्दाखेरि तपाईँले प्रमाणसहित बोलिदिनु पर्यो भन्ने थियो।
ए
नेपालमा तपाईँको भुटानी, मैले भने भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर, चाइनिजलाई भुटानी बनाएर
हजुर
अमेरिका पठाउने काम त मैले गरेको होइन, बाल मन्दिरको जग्गा खाने काम मैले गरेको होइन, ललिता निवासको जग्गा मैले लिएको होइन, हो कि होइन?
हजुर हजुर हजुर।
भ्रष्टाचार मैले गरेको होइन, तपाईँको चाहिँ नि एनसिएल मैले गरेको होइन, बिजुलीको 32 अर्ब मैले हिनामी गरेको छैन, हो कि होइन?
होइन, मुख्य कुरो चाहिँ यहाँ के आयो भन्दा यहाँ पत्र पत्रिकामा आएअनुसार, अनलाइनहरूमा आएअनुसार अब केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा भएको त्यो पैसाको सन्दर्भमा चाहिँ के हो प्रश्न पारिदिनु भन्ने कुरा भयो भन्ने छ, हो?
मैले वेश्यावृत्ति गरेको होइन। हो, प्रश्न पारिदिनु भनेको मैले प्रश्न पारिदिएँ, मैले मसँग भएको जे जे छ मैले उहाँहरूलाई प्रश्न पारिदिएँ, त्यति मात्रै होइन।
ए हजुर। ए तपाईँसँग भएको कागजातै दिनुभयो?
अरू अरू चाहिन्छ भने मसँग भएको चिजहरू उहाँलाई मैले प्रश्न पार्दै साइबर ब्युरोलाई। र एमाले यत्रो प्रशासनलाई गर्नु आवश्यक छैन, किनभने देशको राजनीति गर्ने 34 वर्षदेखि देश चलाएर हेमन्त आज देश कङ्गाल बनाएको छ।
ए हजुर हजुर। ए हजुर हजुर
भक्तपुरका कुन चाहिँ नरबडी जग्गा बाँकी छन् भन्नुहोस् त, अब प्रमाण हुन्छ भक्तपुरको ललिता निवासको आज प्रमाण हुँदा पनि फर्काउन सके, मैले यही भने फर्काउन सक्नुभयो तपाईँहरूले ललिता निवास?
हजुर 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 हजुर।
दिनको 2 किलो छिर्छ होइन, पत्र पत्रिकामा आउँछ, देखिन्छ। तपाईँ मान्छे पक्रिनु भयो एउटा,
हो त। हजुर हजुर
हो कि होइन? र आज अख्तियारकै क्रिप्टो कन्ट्रीबाट जान्छ, दुबई सिङ्गापुरमा लेनदेन हुन्छ, हङकङमा लेनदेन हुन्छ, लन्डनमा हुन्छ भनेर भन्नुभएको छ अख्तियारको आयुक्तले।
हजुर।
अब यहाँ त अहिले घुसको लेनदेनै नेपालमा प्रमुख आयुक्तले जहाँले अख्तियारको रूपमा हेर्छ
अख्तियारको प्रमुख आयुक्तले, अख्तियारको प्रमुख आयुक्तले त अस्ति संसदीय समितिमै गएर भन्नुभयो अहिले घुस चाहिँ विदेशी भूमिमा खान थालेका छन् भनेर भन्नुभएको छ अस्ति उहाँले।
त्यो भन्नुभएको होइन। अब थाले हो, मैले त्यही कुरो त भनेको त। र अनि मैले उहाँहरूलाई एउटा कुरो भने, ल ठिक, मलाई थुन्दाखेरि आज 60% दोकान काठमाडौँ बन्द भए, ती दोकान थुन्दाखेरि नोकरी हान्न गएका ती फिर्ता हुन्छन् त।
हजुर।
मलाई थुन्दाखेरि दिनको 40 जना मान्छे आज लघुवित्त र सहकारीको पीडाबाट छटपटिएर मर्दैछन्।
ए हजुर
त्यो त हेमन्तजीलाई।
म एउटा गम्भीर कुरा भन्छु आज तपाईँको उसबाट जाओस्, दिनको 800 जना मान्छे छ, दिनको 300 जना मान्छे मर्छ, काल गति उमेर एक्सिडेन्ट पुगेर एक्सिडेन्ट भएर 30 जना त दैनिक लास बाहिरबाट आउँछ, 30वटा त डाटाले दिएको छ।
हजुर, हो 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 हो,
हेर्नुहोस्, 800मा 300 मान्छे मर्छ, 3000 मान्छे पर डे बाहिर जाँदैछ।
हजुर, हो।
भनेपछि यो देश अब खाली हुन कति वर्ष लाग्छ लु भन्नुहोस् त हेमन्तजी?
यो वर्ष मात्रै शिक्षामा मात्रै 1 खरब गयो अरे पैसा विदेश, 1 खरब पैसा पढ्न जाने विद्यार्थीले मात्रै।
होइन, यो अब गएको साल 1 खर्ब 47 अर्ब गयो हेमन्तजी।
ए हजुर हजुर हजुर,
अब नेपालीका घरमा कुकुर मात्रै हुन्छन्, मान्छे हुँदैन,
कुकुर र बिरालो मात्रै हुन्छ घर कुर्ने।
कुकुर र बिरालो मात्रै हुन्छन्। त्यो स्थिति यो 30 वर्ष
गाउँमा अहिले बाँदर।
ल,
व्यापार, यो 30 वर्ष व्यापार गर्ने राजनीतिक दलले गरेको होइन। र म अहिले पनि भक्तपुरमा के चुनौती दिन चाहन्छु भने, हो धेरै भए महेश बस्नेतको यो एरिया हो, मेरा घरमा आएर ढुङ्गा हान्ला, दुर्गा प्रसाई मुर्दाबाद भन्ला न भने त्यो बुझ्न पनि म सामना गर्न तयार छु महेश बस्नेतसँग, नभोग्दा हुन्छ। तर म एउटा कुरा के भन्छु भने, एमाले भनेको पार्टी होइन, एमाले भनेको आइएनजी हो, एमाले भनेको लघुवित्त हो, एमाले भनेको सहकारी हो, एमाले भनेको फाइनेन्स हो, एमाले भनेकै व्यापार। कुरो बुझ्नुभयो? एमाले के ठाउँमा एमालेको छैन हेर्नु, पनदेखि लिएर एनजिओदेखि लिएर आइएनजिओदेखि लिएर सबै। अहिले सही पनि एमाले मै पनि एमाले भनेर सारा मान्छेलाई बेकुफ बनाएर गीत गाएर हजुर हाम्रो हजुरबुवा नाचेर सबैका घरमा लगेर लघुवित्त र सहकारी छिराइदिएर ती गरिबका झुप्री सुता लिँदैछ एमाले नै मारवाडीसँग पार्टनर भएर। यही कुरा न हो मैले भनेको,
ए हजुर।
यही कुरा न हो मैले ल्याएको बाहिर।
भने पछाडि अब यति भने पछाडि अब तपाईँलाई त्यहाँ अरू कुराहरू चाहिँ फर्दर कुराहरू उनीहरूले केही भने?
उहाँले के भन्नु भने अलिकति प्रक्रिया पुर्याएर तपाईँले बोल्नु होला होइन, प्रमाण पुग्ने कुरा नबोल्नु होला भने ठिक छ, म प्रमाण पुग्ने कुरा बोलौँला, प्रमाण नपुग्ने कुरा किन बोल्नु र, के बोलेको छु र होइन?
ए हजुर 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 हजुर
प्रमाण त भइसक्यो त, युवा जति जम्मै खाडी गइसके, यहाँभन्दा ठुलो प्रमाण के चाहिन्छ? मैले त त्यति मात्रै भनिनँ, तपाईँहरूले 5 वर्ष पछाडि रिटायर भएपछि अब तपाईँहरू के गर्ने, तपाईँहरू पनि झम्पल हान्न विदेश जाने हो भनेर भन्ने, देश त सकियो नि त उहाँहरूलाई भनिदिएको।
हजुर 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 हजुर
हाम्रै आइजिपी साहबलाई म के भन्छु भने अब 1.5 वर्ष मात्रै रिटायर हुनुहुन्छ नि, रिटायर भएपछि पूर्व आइजिपीहरूको हालत त उहाँले हेर्नुभएको होला नि त, पूर्व एआइजी पूर्व डिआइजी कसरी हिँड्नु भएको छ बाटोमा, त्यो कुरो त मैले बुझाएको छु नि।
हजुर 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 हजुर
पूर्व कर्नेल पूर्व जर्नेल होइन, मेरैमा छन् नि कर्नेलहरू, उहाँ तल झापामा हस्पिटलमा कर्नेलहरू मेरैमा छन् नि काम गरेर बसेका।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, हजुर, अब हुन्छ, पछि पछि पनि कुरा गरौँला होइन।
हस् हस्
अनि अन्तमा एउटा कुरा तपाईँलाई म राख्छु। त्यहाँ तपाईँको महाअभियानमा तपाईँले आह्वान गर्नुभएको रहेछ सहयोगको निमित्त होइन, धेरै विदेशमा भएका नेपालीहरूले सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर
त्यो पैसाको दुरुपयोग नहोस् पनि उहाँहरूले भन्नुभएको छ होइन, त्यसमा नि तपाईँले चाहिँ विचार गर्नुपर्छ।
हजुर
र उहाँहरूले चाहिँ अब सहयोग पठाउने क्रम जारी छ, अब त्यसमा कसरी सहयोग पठाउने भनेर चाहिँ तपाईँले पनि त्यो कसरी हो के हो, सामाजिक संस्था कसरी गर्नुभएको छ?
हजुर, ल म तपाईँलाई अलिकति भनिदिइहाल्छु यसमा।
हजुर
नम्बर 1, हामी क्युआर कोड पठाइदिन्छौँ, क्युआर कोड हुँदैछ तर भन्छु कसैको पनि 1 रुपियाँ पैसा, दुर्गा माताको भक्त हुँ म, कसैको पैसा मेरा छोराछोरी साँची राखेर भन्छु, कसैको 1 रुपियाँ पैसा दुरुपयोग दुर्गा प्रसाईलेबाट हुँदैन।
हजुर हजुर, हो, दुर्गा माताको कसम खाएर भन्नुहुन्छ होइन त?
दुर्गा प्रसाई भनेको यो कसैको 1 रुपियाँ पैसा, मैले जाजरकोटमा एउटा घर बनाइदिने भए, कुरो बुझ्नुभयो?
हो, होइन आजै भन्नुभयो तपाईँले क्रिकेट खेलाडीलाई 5 लाख दिन्छु भन्नुभएको छ, सामान किनिदिन्छु भन्नुभएको छ होइन?
भूकम्प जाँदाखेरि एउटा घर, क्रिकेट खेलाडीलाई म 5 लाख रुपियाँ दिन्छु भने म अरूलाई दिएर हिँड्ने मान्छे, म अर्काको किन खान्छु?
हो, ठिक छ। अब मैले यही जान्न खोजेको, अब तपाईँका चाहिँ शुभचिन्तकहरूलाई यही कुरा सुनाइदिन खोजेको हो होइन।
खाँदिनँ।
अब शुभचिन्तकहरूले ढुक्कको साथ तपाईँलाई सहयोग गर्दा हुन्छ होइन त?
हुन्छ हुन्छ, हस् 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 हस्, नमस्ते नमस्ते।
हस् हस् हस्, नमस्कार नमस्कार।
दुर्गा प्रसाईज्यूसँगको कुराकानी। अब यति कुराबाट केही विषयहरू चाहिँ प्रष्ट भए। अब उहाँले मसँग भएका केही प्रमाणहरू उता दिएको छु पनि भन्नुभयो। एउटा विषय चाहिँ बताइदिनु त, जस्तो योभन्दा अगाडि राजनीतिक दलहरूले 46 साल ताका पम्फादेवीको नाममा चाहिँ भयङ्कर पैसा थुपारियो भने पछि त्यो केही पनि उनीहरूले पनि प्रमाण दिएनन्, के भएन, पुष्टि पनि भएन। दुर्गा प्रसाई व्यक्तिले बोलेका कुरालाई चाहिँ राज्य आफैले सूक्ष्म रूपेण अनुसन्धान गर्नुपर्ने कि यो प्रमाणले होइन भने खबरदार भन्ने कोणबाट प्रताडित बनाउने कि अथवा उहाँलाई एक किसिमको सजग गराइयो कि प्रमाण बिना चाहिँ नबोलिदिनुहोस् भन्ने कोणबाट के पाउनु भयो?
अब मैले पहिलो कुरो त अलिकति टेलिफोन डिस्टर्ब भएको छ बिचबिचमा होइन, यसमा के प्रश्न पारौँ भन्दा फेरि आम दर्शक श्रोताहरूलाई उहाँलाई बोलाएको खासमा तपाईँले प्रमाण पुर्याएर चाहिँ बोल्नुहोस्, प्रमाण पुग्दैन भने कसैप्रति लक्षित गरेर नामै तोकेर, फेरि पूर्व प्रधानमन्त्रीहरूप्रति नामै तोकेर चाहिँ उहाँहरू इमान्दार वफादार नेताहरू हो, उहाँहरूप्रति चाहिँ तपाईँले त्यसरी लक्षित गरेर नबोल्नु होला भनेर चाहिँ उहाँलाई भनिएछ। अब विभिन्न किसिमको प्रेसर पनि होला होइन, त्यस कारणले गर्दा पनि अब यो प्रहरीको एउटा चाहिँ तपाईँको प्रयोग पनि हो नि होइन। अब उजुरी आइसके पछाडि त स्वाभाविक पनि हो, छानबिन गर्नै पर्छ होइन।
स्वाभाविक छानबिन पनि हुनु पर्यो।
र छानबिनको दायरामा फेरि दुर्गा प्रसादजीले आफैले के भन्नुभएको छ भने म कानुनी राज्य मान्छु, कानुनी राज्य मानिसके पछाडि त म त प्रहरीले बोलाएको त जानुपर्छ नि, म सुई लाउँदैछु हस्पिटलमा छु भनेर सुख पाउँछ र पाउँदिनँ, त्यही भएर म सुई लाउँदा लाउँदा पनि गएँ, त्यहाँ गएर चाहिँ उहाँहरूले स्पष्टीकरण दिएँ र आइसकेपछि हस्पिटलमा सुई लाएर केएमसीमा आएर सुई लाएँ, अहिले घरमा आएर रेस्ट गर्दैछु भन्नुभएको छ उहाँले। र उहाँले चाहिँ त्यही सुझाव दिएको कुरा र कमसेकम प्रमाण पुगेको कुराहरू मात्रै बोलिदिनुहोस् भन्ने कुराहरू चाहिँ भएको। अब यहाँ बाहिर कुरा त आज नै दुर्गा प्रसाईलाई क्र्याप झ्याप कति दिन थुन्ने हो थाहा छैन, मङ्सिर 7 गते पछाडिको आन्दोलन चकनाचुर भनेर समेत लेख्ने भइसकेका थिए नि त होइन, बजार तताउने भइसकेका थिए। तर दुर्गा प्रसाईको आम समर्थक शुभचिन्तकहरूलाई यही म्यासेजबाट पनि सन्देश जाओस् कि उहाँलाई त्यो किसिमले भन्दा पनि संविधानको पालना गरिदिनुहोस्, कानुनी राज्यको पालना गरिदिनुहोस् र सही सत्य कुरा छ भने प्रमाण देखाएर बोलिदिनुहोस्, त्यो भन्नुभएको रहेछ। उहाँको यो थिम त्यही आयो होइन। अर्को कुरो चाहिँ तपाईँले भनेको कुरो कति गम्भीर कुरो गर्नुभयो भन्दा राजाको पालामा के भनिन्थ्यो भने पम्फादेवीको नामबाट स्विजरल्यान्ड ब्याङ्कमा लगेर पैसा राखिन्थ्यो भन्थे यिनीहरू सबैले। हेर्नुहोस्, पम्फादेवी भनेको को हो कसैले भनेनन् त्यति बेला, हेर्नुहोस् उच्चारण गरेनन् क्या कसैले। र अहिले पनि भनिरहेछन् मान्य अमरेश कुमार सिंहहरूले अहिले नयाँ पम्फादेवीहरूको नामबाट चाहिँ पैसा गएको छ भनेको छ। अनि को भनेर सोध्छन् पत्रकारले, त्यो पत्र अन्जिमा तपाईँहरूको भन्छन् उहाँ, हेर्नुहोस् है भन्नुहुन्छ, त्यो मैले सुनेको छु उहाँको पनि।
हजुर।
अनि अस्ति मात्रै अमरेश कुमार सिंह मान्यज्यूले भन्नुभएको छ, डाक्टर अमरेश कुमार सिंहले, बानेश्वरकै वरिपरि कसैको घरमा एक घर पैसा थियो, 1 खरब, र त्यसलाई रातारात सारियो हेर्नुहोस्। र कुनै चाहिँ त्यो चाहिँ प्रहरीले त्यसलाई चाहिँ के फोटो खिचेको थियो, उसलाई सुद्धा सरुवा गरियो भनेर चाहिँ अमरेश कुमार सिंहले बोल्नु भएको छ। अनि प्रमाण दिनुहोस् न त कसको हो त्यो पैसा भनेर पत्रकारहरूले सोधे। हेर्नुहोस् होइन, कसको घरमा थियो, कुन चाहिँ प्रहरीले खिचेको हो त्यो भिडियो, अथवा कसलाई सरुवा गरेको हो, कहाँ पुर्याइयो, अहिले कहाँ सारिएको छ, प्रमाण दिनुहोस् न त भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा प्रमाण खोज्ने काम त तपाईँहरूको हो, पत्रकारको हो भन्नुभएको छ। अनि अरूले चाहिँ प्रमाणै खोज्न नपर्ने, जे बोल्दै नै हुने। हेर्नुहोस् है, नेताले एकले अर्कालाई बोले हामीले सुनेको छैन, यिनले के केसम्म भन्न भ्याछन्, यिनले गरेको गालीको त्यो शब्दहरू सङ्कलन गर्ने हो भने नि बृहत नेपाली शब्दकोशभन्दा ठुलो चाहिँ शब्दकोश बन्छ क्या, त्यो गाली श्रापहरूको कोष, त्यस्ता शब्द यिनीहरूले प्रयोग गरेका छन्। पार्टी फुट्दा, सरकार ढल्दा होइन, त्यो तपाईँको सर्वोच्चले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ परमादेशबाट सरकार बनाउँदा ढाल्दा हामीलाई सुनेको छैन, हामीले सुनेको छैन त्यो कुरा, त्यो रेकर्डमा छैन, राष्ट्रिय दैनिकमा छ हेर्नुहोस्, पत्र पत्रिकामा ब्यानर न्युज बनाएर आएको छ। हो, त्यस कारणले गर्दाखेरि हो हामी मान्छौँ कानुनी राज्य सबैले पालना गर्नुपर्छ होइन, प्रहरी प्रशासनको सम्मान गर्नुपर्छ, न्यायालयको सम्मान गर्नुपर्छ, राज्य छ भन्ने अनुभूति हुनुपर्छ आम नेपाली नागरिकलाई। तर कानुन दुई थरी त हुँदैन होला, दुई थरी के दुई थरी बनाइदिउँ कानुन, ठुलोलाई एक थरी बनाइदिउँ, सानोलाई एक थरी बनाइदिउँ, अथवा मन पर्नेलाई एक थरी बनाइदिउँ, मन नपर्नेलाई अर्को थरी बनाइदिउँ कानुन, कि त्यो बनाउनु पर्यो होइन भने अब आफू बिरामी हुँदाको बावजुद पनि न्यायालय अथवा प्रहरी प्रशासनलाई सम्मान गरेर दुर्गा प्रसाईले जहाँ चाहिँ तपाईँको गएर आफ्नो स्पष्टीकरण दिने, प्रहरी प्रशासनमा स्पष्टीकरण दिने हिम्मत गर्नुभयो र त्यो राज्यको कानुनलाई चाहिँ तपाईँ उहाँले सहर्ष पालना गर्नुभयो, त्यो नै ठुलो कुरा हो। यही दुर्गा प्रसाईका कुरा क्या, यिनै कुरा सिक्न पर्छ क्या यी दलका नेताले। ल आजबाट सिक्नुहोस् त, दुर्गा प्रसाईले आज जे गर्यो नि हस्पिटल हुँदा हुँदै यिनीहरू त के गर्छन् भन्दा पक्राउ परिसके पछाडि हस्पिटलमा जान्छन् बहाना गरेर, बिरामीको बहाना गरेर गयो कि गरेन, कतिजना गयो हामीलाई थाहा छैन, बालुवाटार खान्छन् अनि बिरामी भइहाल्छन्। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयमा जाँदा पनि सरकारी वकिल कार्यालयमा जाने सलाइ पानी झुन्डिँदै जान्छन्। हेर्नुहोस्, एक दिन पनि जेलमा बस्दैनन् क्या, हस्पिटलको पनि डिलक्स रुममा बस्छन्, डिलक्स रुममा। हेर्नुहोस्, त्यो हामीले धेरैको देखाएको छौँ। हो, त्यस कारणले गर्दाखेरि उहाँ त कमसेकम झापादेखि काठमाडौँ आएर चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ राय दिनुभयो र आफ्नो कुराहरू पनि राख्नुभयो।
हो, त्यही कुरा चाहिँ यी दलका नेताहरूले सिके कति राम्रो हुन्थ्यो, राम राज्य हुन्थ्यो हेर्नुहोस् होइन, कमसेकम कानुनी राज्यको आभास हुन्थ्यो। तर यिनीहरू आफै चाहिँ तपाईँको के गर्छन्, जो अगुवा उही बाटो अगुवा छ अनि जनतालाई चाहिँ कानुन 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 भनेर छडिदिआउँछन् हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईबाट सिक्नु न, यिनीहरूले धेरै कुरा सिकाएको छन् क्या दुर्गा प्रसाईले यिनीहरूलाई। यो यिनीहरूले सिक्दै जानुपर्ने छ क्या। हेर्नुहोस्, राज्यको कुरा, राष्ट्र बचाउने कुरा, नागरिक बचाउने कुरा, धर्म बचाउने कुरा, जनता बचाउने, यो विदेशमा भएका नेपालीलाई फिर्ता ल्याउने कुरा, उद्योग धन्दालाई चाहिँ पुनरुत्थान गर्ने कुराहरू होइन, सहयोग गर्ने कुराहरू, दुखी पीडितलाई सहयोग गर्ने कुराहरू, धेरै कुरा यिनीहरूले सिक्न पर्ने छ। र अन्तिममा कानुनी राज्यका कुराहरू, यो सबै यिनीहरूले सिक्न पर्ने छ। तर यिनीहरूको पृष्ठभूमि के के हो हामीलाई थाहा छैन। हामी त अब चाहिँ सौभाग्यशाली पुस्ता हौँ क्या हामी वास्तवमा, किन भन्दा हामीले अलिअलि अनुभव 46 सालको आन्दोलनको पनि गऱ्यौँ, 52देखि 62को पनि अनुभव गऱ्यौँ, पूर्णत थाहा पाएरै दरबार हत्याकाण्डको म्यासेकरको पनि अनुभव गऱ्यौँ, 62-63को आन्दोलनको अनुभव गऱ्यौँ, राजा फालिएको अनुभव गऱ्यौँ। हेर्नुहोस्, त्यस पछाडि हामीले चाहिँ तपाईँको 72 सालको भूकम्पको अनुभव गऱ्यौँ। हेर्नुहोस्, संविधान, नयाँ संविधान निर्माण भयो संविधान सभाबाट, त्यो अनुभव गऱ्यौँ। कोभिड जस्तो रोग त्यसको समेत हामीले अनुभव गऱ्यौँ, विश्वव्यापी रोगको। हेर्नुहोस्, त्यही गर्दा हामी त धेरै अब यो भाग्यमानी भन्ने कि त्यो तपाईँको दुर्भाग्य हो यो हुन चाहिँ, तर यस्ता धेरै अनुभवहरू हामीले गऱ्यौँ। अब आज हुँदाहुँदै यो यत्रो ठुलो फेरि अर्को भूकम्प पनि हामीले अनुभव गऱ्यौँ भनिसके पछाडि त हामीले धेरै अनुभव गरेका छौँ क्या। त्यही गर्दा तपाईँले के नमान्नुहोस् भन्दा यी शीर्ष नेताहरूले, पुरानो दलका नेताहरूले यो हामीले मात्रै गरे हो, यो सबै चाहिँ प्रलय हामीले मात्रै भोगेका छौँ, त्यो नभन्नुहोस् क्या तपाईँहरूले, नयाँ पुस्ताले पनि भोगेका छन्।
यो भूकम्पकै यो सिक्ने कुराहरू पनि होला। यो भूकम्पकै पाटोमा जस्तो राजनीतिक दलहरूको भूमिका चाहिँ प्रधानमन्त्री आफै मेडिकल टिमसहित दौडेर जानुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अब कतिपय नेताहरू त उहीँ फिल्डमै मान्नेहरू उहीँ उपचार गरेरै बसिरहेका छन्। रवि लामिछाने अहिले पनि उहीँ हुनुहुन्छ। उहाँ हेलो रवि भन्दै त्यहाँनिर कसरी हुन्छ त्यहाँ जनतालाई चाहिँ नि एकजुट बनाउने, त्यहाँ चाहिँ कुन मोडलबाट उहाँहरूको चाहिँ त्यो पीडामा चाहिँ मलम लगाउने त्यो प्रयत्नमा हुनुहुन्छ। भूमिका कुन रूपमा पाउनुहुन्छ यहाँले?
अब भूकम्प जस्तो चिज होइन, अब अरू धेरै कुराहरू हामी अलि अगाडि नै थाहा पाउन सक्छौँ। सुनामी आउनुभन्दा धेरै अगाडि नै थाहा पाउन सक्छौँ, अनि पानी पर्नु ठुलो भीषण वर्षा हुनुभन्दा अगाडि नै थाहा पाउन सक्छौँ, हावाहुरी चाहिँ विभिन्न चाहिँ हुन्डरी आउनुभन्दा अगाडि नै थाहा पाउन सक्छौँ। तर यो भूकम्प भन्ने चिज चाहिँ आएपछि मात्रै थाहा हुने, हेर्नुहोस्, र त्यो प्रलय भएपछि मात्रै थाहा हुने। जुन कुरा हामीले 72 सालमै भोग्यौँ, वैशाख 12 गते, हेर्नुहोस्, त्यत्रो ठुलो शक्तिशाली भूकम्प हामीले बेहोऱ्यौँ, करिब 3 महिना त हामी बाहिरै सुत्यौँ, खुल्ला आकाशमा सुत्यौँ। अब अहिले पनि भूकम्प चाहिँ तपाईँको चाहिँ पश्चिमी नेपालको कर्णालीमा भूकम्प गयो, जाजरकोट लगायत रुकुम पश्चिम लगायत जिल्लाहरूमा अलि बढी चाहिँ त्यसले क्षति गर्यो र धेरै चाहिँ नेपालीहरूले, करिब 150 नेपालीहरूले चाहिँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू 18 महिनाको बच्चादेखि 72 वर्षको वृद्धसम्मले चाहिँ 72-73 वर्षको वृद्धसम्म ज्यान गुमाउनु पर्यो। पहिलो कुरो त हामी सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ र परिवारजनमा चाहिँ गहिरो समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, पहिलो कुरो। दोस्रो कुरो भनेको राज्य छ भन्ने अनुभूति चाहिँ यसपालि चाहिँ भयो। किन भन्दा प्रधानमन्त्री आफै सेनाको हेलिकप्टर लिएर जानुभयो र हेलिकप्टरमा आफू बसेकै हेलिकप्टरमा घाइतेलाई उपचार गर्न हस्पिटल ल्याउनु भयो। त्यति मात्रै गर्नु भएन, आफूले लिएर गएको हेलिकप्टर त्यहीँ छोडेर उहाँ चाहिँ नियमित उडान अरू उडान मार्फत चाहिँ काठमाडौँ आउनुभयो।
हजुर।
यो चाहिँ राम्रै कुरा हो, फेरि हामीले सबै कुरामा आलोचना गर्नु हुँदैन। र त्यस पछाडि पुराना दलका अरू नेता त त्यहाँ पुग्नै सकेका छैन। हेर्नुहोस् है, उनीहरू त्यहाँ काठमाडौँमा बसेर चाहिँ तपाईँ औँलो ठडाउने मात्रै हो, पत्रपत्रिका हेर्ने, टेलिभिजन हेर्ने, समाचार बुझ्ने होइन, र आदेश दिने मात्रै हो, आलोचना गर्ने मात्रै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति नै पुग्यो क्या त्यहाँ, रवि लामिछाने नि 24 घन्टाभित्र। हेर्नुहोस्, यो चाहिँ युवाले के गर्छ, नयाँले के गर्छ, नयाँ जोगीले खरानी दशा देख्यौ त, खरानी दशा हो के दशा हो? ऊ रवि त त्यहाँ गएर त रवि लामिछाने लगायतको टिम, उनले त आफ्नो डक्टरको टिम पनि लगे, हेर्नु एक्सपर्टहरूको टिम लगेर त्यहाँ उपचार गरिरहेका छन्। र त्यहाँका आम नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो सङ्कटमा हुनुहुन्छ उहाँहरूको घर घरमा पुगेर हेर्नुहोस्, त्यहाँ आज भिडियो आएको छ, त्यहाँबाट जितेका शक्तिबहादुर बस्नेत हेलिकप्टरमा आए, धुलो उडाए, फर्के। रवि लामिछाने घर घर पुगे भन्ने छ क्या। त्यस कारण त जनताले के भन्दैछ भने रवि यिनीहरूले भगवान् हो भन्दाखेरि तिम्रा भगवान् भन्थ्यो नि यिनीहरूले, तिम्रा भगवान तिम्रा भगवान भन्थे नि, हो रवि साँच्चैकै भगवान रहेछ, आज जनताको भगवान भन्ने कुरा रवि लामिछानेले देखाए। आज पुष्टि भयो त्यो कुरा हेर्नुहोस्। र उनी 24 घन्टा रेडियो लाइभमा छन् र कसलाई कहाँ कहाँ कुन कुन क्षेत्रमा, फेरि रेडियो सबै ठाउँमा सुनिँदैछ, त्यहाँ कहाँ कहाँ के के समस्या छ लाइभमै चाहिँ उहाँहरूले भन्न पाउने भनेपछि यो राम्रो कुरा हो नि। र हो चाहिँ होइन, त्यहाँको जनतासँग जोडिनु भएको छ।
हेलो रवि भन्दै उहाँ जोडिनु भएको छ त्यहाँका जनतासँग।
र जनताले के भनेका छन्, तपाईँ त चितवनको निर्वाचित सांसद जाजरकोट आइदिनु भयो, तर हाम्रै यहाँको निर्वाचित सांसद आएर हेलिकप्टरमा आएर हेलिकप्टरमा फर्क्यो। हेर्नुहोस्, आउन त आयो, अलिकति चर्केका चाहिँ घरहरू पनि त्यो हेलिकप्टरको चाहिँ आवाजले भत्काएर गए होलान्, तर हामीलाई केही मरमपट्टि लाउने काम भएन भनिरहेछन्। त्यो गर्दा अब यिनीहरूले त यो छ प्रवृत्ति। अब नयाँ पुरानामा हेर्नु न, अरू दलका अध्यक्ष अथवा पार्टी सभापतिहरू कोही जान सके त त्यहाँ प्रधानमन्त्री त जानुपर्ने भइहाल्यो, राष्ट्रको अभिभावक हो उहाँ, जान त राष्ट्रपति पनि जानुपर्ने हो यस्तो बेलामा। हेर्नुहोस्, उहाँ त विदेश जान पो तल्लीन हुनुहुन्छ।
उहाँ त विदेश जान पो प्रयत्नमा हुनुहुन्छ,
हेर्नु त, जनता उहाँ छटपटा छ। हेर्नुहोस् है, कमसेकम अभिभावक गएर यसो सान्त्वना दियो भने हेर्नुहोस् जुर्मुराएर आउँछ क्या मान्छे। त्यो औषधिको काम गर्छ कहाँ, एन्टिबायोटिकले काम गर्छ र सान्त्वनाले काम गर्छ एन्टिबायोटिकको काम। हेर्नुहोस्, आयो फलानु चाहिँ नेता आयो अथवा मन्त्री आयो, प्रधानमन्त्री आयो भन्दाखेरि कति खुसी हुन्छन् मान्छे, गदगद हुन्छन् नि, तर त्यो आफ्नो पीडा भुल्छन् क्या। तर हाम्रो राष्ट्रपतिज्यूलाई विदेश भ्रमण जान चाहिँ अहिले चाहिँ उहाँ अब दौरा सुरुवाल सिलाएर बस्नुभयो होला, प्याकिङ गर्दै होला उहाँ। हेर्नुहोस्, कतिजना लाने भनेर भरि लान पर्ने हो कि कतिजनाको जम्बो टोली हो, त्यहाँ भत्ता खान पाइन्छ। फेरि भत्ता खाने भने सबै जान्छन् नि त्यहाँ त। यो सत्ता भनेकै भत्ता हो क्या, यो फटाहरूको निमित्त त। हेर्नुहोस्, यिनीहरूले काम गर्ने होइन, त्यो देखिहाल्यो होइन। हो त्यस कारणले गर्दा अब अहिले हेर्नुहोस्, कमसेकम नेपालीमा एउटा चेत चाहिँ के छ भन्दा यति ठुलो महामारी छ, प्रलय छ, आज प्रहरी प्रशासनमा गएर त्यत्रो चाहिँ तपाईँको उहाँले स्पष्टीकरण दिएर आउनु पऱ्यो। तर दुर्गा प्रसाईले बोल्नुभयो त्यो एयरपोर्टबाट आएर, हिजो विज्ञप्ति नै जारी गर्नुभयो, त्यो जाजरकोटमा एउटा घर मैले बनाइदिने भएँ, 20 लाख लाग्ने लागोस्, 25 लाख 30 लाख कति लाग्छ, एउटा घर म बनाइदिन्छु, ल 3000 घर भत्किया होला, 3000 जना तयार हो त भन्यो उनले। यहाँ 3000 जना त 46 साल पछाडि मन्त्री नै भइसके, लौ त एक एकजना मन्त्रीले एक एकजना बनाइ एक एकवटा घर बनाइदिउ त।
त्यतिसम्मै पुग्नु पर्दैन होला। अहिले यहाँ के भन्दैछन् भने जुन यो हाम्रो यो बर्खे अधिवेशन सङ्घीय संसदको, त्यो बर्खे अधिवेशनले जम्मा एउटा कानुन पास गर्यो 6 महिना लगाएर। काङ्ग्रेसकै महामन्त्री के भन्दैछन् भने सांसदहरूलाई यो बर्खे अधिवेशनको त जम्मा 15 दिनको मात्र तलब दिँदा हुन्छ है भन्ने खालको कुराहरू छ। करोड करोड सकेका छन् त्यहाँ।
हजुर ल हेर्नु त, यहाँ आज हिसाबै आएको छ होइन, सामाजिक सञ्जालमा आइरहेको थियो।
यो पाटोमा चाहिँ के भन्नुहुन्छ?
यो बर्खे अधिवेशनमा मात्रै जम्मा चाहिँ तपाईँको चाहिँ काम भएछ टोटल, त्यहाँ हेर्नुहोस् है, जम्मा जम्मी यो बर्खे एउटा विधेयक पास भएछ जम्मा जम्मी।
एउटा विधेयक मात्रै अगाडि बढ्यो,
हेर्नुहोस्, हो 43 करोड सकिएछ तलब भत्तामा।
खर्च 43 करोड सके तलब भत्तामा,
हेर्नुहोस् है, अब अरू यिनले अब चाहिँ अरू गरेको भनेको एकअर्कालाई चाहिँ तपाईँको कुस्ती गरेर आरोप प्रत्यारोप गरेर सिद्ध्याए। हेर्नुहोस् समय हो, उहाँले भनेको कुरो सही हो। हेर्नुहोस्, 15 दिनभन्दा यिनीहरूले चाहिँ देशको लागि एउटा विधेयक बनाउन कति समय लाग्छ भन्नुहोस् त, एउटा कानुन बनाउन कति समय लाग्छ। तर अरू दिन त यिनीहरूले बाजेर सिद्ध्याए, रोस्टममा जाने 1.5 घन्टासम्म एकले अर्कोलाई दुत्कार्ने कुर्लिने, अरू बेला चाहिँ तपाईँ औषधि खान पर्ने मान्छे पनि त्यहाँ रोस्टममा गएपछि मच्ची मच्ची कराउने, त्यो बाहेक यिनीहरूले केही गरे त? हो केही गरेनन्। कमसेकम बरु यो भूकम्पको बेलामा नेपालीहरू चाहिँ आपद विपदमा पर्दाखेरि एकजुट हुँदा रहेछन् भन्ने उदाहरण चाहिँ अहिले देख्यो। एनआरएनहरू पनि सहयोग गर्न आए, नेपालभित्रकै व्यापारीहरूले पनि सहयोग गरे, ऊ दुर्गा प्रसादजीहरूले सहयोग गर्नुभयो, यिनले अस्ति लगेर थुनेको मिनबहादुर गुरुङले सहयोग गरे 1 करोड 11 लाख जति। हेर्नुहोस्, यही चाहिँ भूकम्पको लागि होइन। अब ऊ सिजीले चाहिँ चौधरी ग्रुपले सहयोग त गरेछ, तर के हेर्नु चाउचाउको प्रचार गरेछ त्यहाँ लगेर, एउटा ब्यानरमा प्रचार अनि यतातिर चाहिँ सामग्री। हेर्नुहोस् त, 3 बोतल पानी दिएर अनि प्रचार गर्नुपर्छ त चौधरी ग्रुप भनेर। हेर्नुहोस्, सहयोग गर्नेले त प्रचारै गर्दैन नि।
त्यसमाथि अर्बपति।
दुर्गा प्रसादले सहयोग गर्दाखेरि बिएनसी हस्पिटलमा उपचार गर्न आउनु भनेका छन् र भने, अनि मिनबहादुर गुरुङले सहयोग गर्दाखेरि भाटोटेनमा गएर सामान किन्नु भनेका छन् र। हो, यसरी चाहिँ सहयोग गर्छन् हाम्रा भित्रकाले चाहिँ। यी व्यापारी भने यस्ता हुँदो रहेछन्, कसैको चाहिँ धन धेरै भएर के हो, मन नभएपछि मन चाहिन्छ नि, मन होइन। त्यस कारण व्यापारिक मानसिकता भयो क्या सबैको, बजारीकरण गरिहाल्न पनि जेमा पनि। तर रवि लामिछानेहरू जस्ता अथवा नयाँ चाहिँ पुस्ताले चाहिँ अहिले कमसेकम यो चाहिँ तपाईँको चाहिँ दुःखदको घडीमा मलमपट्टि लगाउन पर्छ भनेर चाहिँ मलमपट्टि लाउने काम गरेका छन्। देश विदेशबाट सहयोग आएको छ। तर यसमा पनि हामी के सचेत हुनुपर्छ भन्दा सहयोग त जम्मा भयो, नगरपालिकाहरू विभिन्न महानगरहरूले धेरै सहयोग दिएका छन्, सरकारले छुट्याएको छ, सङ्घीयले छुट्याएको, तपाईँ प्रदेश सरकारले सहयोग छुट्याएको छ। तर हामीसँग तितो अनुभव छ हरिजी, 72 सालको भुइँचालोमा तत्कालीन अर्थमन्त्रीज्यूले भूकम्प पीडितलाई आएको जस्ता पाता नुवाकोट लगेर चोरेर बेचे। हेर्नुहोस् त्यो ढाकाले, हेर्नुहोस् त, तत्कालीन अर्थमन्त्री त्यो डाक्टर हेर्नुहोस् त, त्यो के डाक्टर भन्नु, ढाकाको रहेछ हेर्नुहोस्। पछि प्रमाणै आयो नि, नुवाकोट लगेर बेच्दै गर्दाखेरि एक गाडी चाहिँ, एक गाडी हो दुई गाडी जस्ता पाता त्यहाँ उ गरियो हेर्नुहोस्। अरू त्यहाँ सांसद त्यतिखेर सभासद थिए, सांसद थिएनन् होइन। 72 साल असोज 3 गते संविधान बन्यो, त्योभन्दा अगाडि त सभासद थिए। त्यति बेलाका सभासदहरू सबैले तिरपाल चोरेर लग्यो हेर्नुहोस्, काफी च्यापेर, काफी च्यापेर तिरपाल हेर्नुहोस्। जनताको चाहिँ तपाईँको लागि भनेर ल्याएको तिरपाल, विदेशीले दिएको सहयोग सामग्री उनीहरूले काफी चेपेर ल्याए। अनि नेता त्यो जनताले भोट दिन्छ, जनता जहाँको त्यही झुपडीमा, त्यही मक्केको गाह्रो, त्यही चुइनी छानो हेर्नुहोस् है। अनि त्यही जनताले निर्वाचित गराएको पठाएको सांसदको मन्त्रीको चाहिँ काठमाडौँमा त्यही पनि कम्पाउन्ड गरेर आरसिसीवाला घर, 8-9 रेक्टरको भूकम्पले नभत्काउने हेर्नुहोस् त, रेक्टो चाहिँ तपाईँ फिटिङ त्यो टाइपको क्या, तपाईँ भूकम्प प्रतिरोध टाइपको त्यो बनाउने भनिसके पछाडि अनि यिनलाई जनताले जिताउने चाहिँ किन? हेर्नुहोस्, आएको कोरोनाको समयमा औषधि खाइदिने, जनता मरिरहेछ औषधि खाइदिने, औषधिमा भ्रष्टाचार गरिदिने।
त्यो एउटा हजुर
अनि यता भूकम्प गएको बेलामा जनता चाहिँ तपाईँ खुल्ला आकाशमा सुतिरहेछ, जस्ता पाता चोरेर बेचेर खाइदिने। हेर्नु त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ यो संस्कार हाम्रो राजनीतिक प्रणाली हो, त्यही भएर हो क्या सत्य कुरा बोल्नलाई। अब हो त्यस्तो दुर्गा प्रसाई त हजारौँ दुर्गा प्रसाई जन्मिनुपर्छ क्या। अब यहाँ सत्य कुरा प्रमाणित चाहिँ कुरा बोल्न पर्यो होइन, तर सत्य कुरा गर्न चाहिँ अब हजारौँ दुर्गा प्रसाईहरू जन्मिन पर्छ।
हजुर।
यिनीहरूले त यस्ता व्यथितहरू धेरै छन् हेर्नुहोस्। त्यस कारण
यो जुन विपदमा जुन छ नि, विपदमा अब विपद भन्ने साथै अब आइलाग्छ, प्राकृतिक विपद त अझ रोकेर रोक्न सकिँदैन, तर पूर्व तयारी सावधान अपनाउने कुराहरू हो त्यो। अब यहाँ देशभित्र सेनामाथि प्रश्न खडा गरियो। सेनाले यस्तै विपदको बेलामा महत्त्वपूर्ण भूमिका 72मा कोरोनाको बेलामा त्यो चाहिँ खेल्दै आएको हो, नत्र कोरोनाको बेलामा पनि लासै लासको चाङ हुन्थ्यो, त्यसले महामारी फैलेर बर्बाद हुन्थ्यो। अहिले पनि यो सेनाको सङ्ख्या के काम छैन, न युद्ध गर्न सक्छ, यसलाई किन पालिराख्ने भन्नेहरूलाई सेनाले अहिले खेलेको भूमिका यस्ता विपदहरूमा हिजोका ती कुराहरूमा कस्तो पाउनु भएको छ?
धेरै समयमा धेरै ठाउँमा धेरै पटक यो राष्ट्रिय विपद, जुन विपदमा चाहिँ यो चान्चुने हुँदैन, असामान्य विपदहरू हुन्छ, चाहे त्यो बाढी पहिरो होस् सेनाले नै चाहिँ तपाईँको चाहिँ उद्धार गर्नुपर्छ, चाहे आगो लागि होस् सेना नै अगाडि बढ्नुपर्छ, चाहे भूकम्प होस् सेना नै अगाडि बढ्नुपर्छ। कोभिडको बेलामा को अगाडि बढ्यो? कोभिडको बेलामा कसले चाहिँ तपाईँको चाहिँ सक्रिय रूपमा काम गर्यो देशभित्र भन्दा सेनाले। अब यसरी चाहिँ सेनाले हेर्नुहोस् है, भूकम्पको बेलामा यो गतिले हेर्नुहोस् त, यसरी सेनाले चाहिँ तपाईँको दैनिक दिन रात नभनेर हेर्नुहोस्, घाइतेहरूको उद्धारको निमित्त हेर्नुहोस्, लासहरूको उद्धारको निमित्त यसो हेर्नुहोस्, हस्पिटल पुर्याउनको निमित्त आफ्नो एयर एम्बुलेन्स प्रयोग गरेको छ, सम्पूर्ण सेनाको एयर एम्बुलेन्स प्रयोग भएको छ अहिले हेर्नुहोस्। यसरी आफ्नो शक्ति खटाएर उसले अरू शक्तिभन्दा अगाडि गएर चाहिँ आम नेपाली नागरिकको जीवधनको सुरक्षाको निमित्त लाग्ने तत्पर हुने सेनाको नैतिक चाहिँ त पतन गराउने, मोरल डाउन गराउने हिसाबले यहाँ विदेशीबाट इन्जेक्टेड भएका क्या यिनीहरू हेर्नुहोस् है, यिनीहरू डलर पाउन्ड युरोबाट इन्जेक्टेड भएकाहरूले चाहिँ तपाईँको सेना सङ्ख्या घटाउनु पर्छ, सेना सङ्ख्या घटाउनु पर्छ, परदेशै बढाउनु पर्छ अरे हेर्नुहोस् त, सेता हात्ती चाहिँ बढाउनु पर्छ, त्यो भुँडी पालिदिनु पर्छ अरे यिनका लठोतहरूको। अनि सेनाको सङ्ख्या जो चाहिँ आपत पर्दाखेरि काम लाग्छ उसको सङ्ख्या चाहिँ घटाउनु पर्छ भनेपछि पछाडि हो यसमाथि पनि सेनाले निगरानी गर्नुपर्छ है। तपाईँहरूको सैनिक छविलाई नै धमिलो बनाउनको निमित्त एउटा शक्ति लागेको छ, जसले राष्ट्रिय सभामा पनि बोल्यो, घोक्रो सुकाएर बोल्यो, र प्रतिनिधि सभामा पनि बोल्यो, घोक्रो सुकाएर बोल्यो। हेर्नुहोस् दुईटै सभामा बोलेको छ। र ती व्यक्तिहरू कहाँ कहाँबाट कसरी आएका थिए, तिनको जन्म कुण्डली हेरेर, इतिहास हेरेर प्रथम त यिनीहरूलाई भेटघाट गर्नै दिनु हुँदैन सेनाले यस्ता भाइरसहरूलाई। हेर्नुहोस्, भाइरस त छिरे पछाडि त त्यसले त हेर्नुहोस् त्यो काटेरै फाल्नुपर्छ। क्यान्सर लागेपछि के गर्नु, माया लाएर हुँदैन, आफ्नै औलो भयो भने काटेर फाल्नुपर्छ, त्यो हुन्छ है। त्यसै गर्दा सेनामाथि जुन किसिमको प्रहार भएको छ, यो प्रहार चाहिँ कति तिमीले सही भनेको थियो, कति गलत भन्ने चाहिँ यो घटनाले प्रमाणित गर्यो।
आज स्वर्णिम वाग्लेहरू गयो कि यहाँ यो लास उठाउन सेना गयो त, अर्को विमला राई पौडेल गयो कि अर्को सेनाको महिला कर्मचारी गयो त यहाँ लास उठाउन? हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपाललाई सिद्ध्याउने बाँकी एउटा संस्था थियो सेना, अरू तिनीहरूले सिद्ध्याइहाले, धर्म पनि सिद्ध्याए, संस्कृति नै सिद्ध्याए, युवा सिद्ध्याए, होइन, सबै कुरा सिद्ध्याइसके पछाडि अब बाँकी सिद्ध्याउने एउटा सेना थियो, त्यसलाई पनि सिद्ध्याउन पायो भने अनि चाहिँ तपाईँको चाहिँ हँसुर्न पाइन्छ, विदेशीलाई पनि चाहिँ भित्राउन पाइन्छ। र भित्राउने कुरा त हो नि, यिनीहरू त सबै आयात गर्छ नि त, निर्यात युवालाई गर्ने हो। हेर्नुहोस्, यिनीहरूलाई युवाको काम छैन, भोट हाल्ने बेला आइदियो भइहाल्यो, अरू बेला युवाको कामै छैन यिनीहरूलाई। तर आयात चाहिँ के गर्ने भन्दा धर्म पनि आयात गर्ने हो, संस्कृति पनि आयात गर्ने हो, यिनको बुद्धि पनि आयात गर्ने हो, किनभने यिनको गिदीमा लिदी छ अहिले, त्यो गिदी पनि उनीहरूले हालिदिनुपर्छ। गर्दा यिनीहरू आयात गर्ने मात्रै भएको कारणले गर्दा आफूभित्र भएको शक्तिलाई चाहिँ असक्षम देखेर अब युद्ध लड्यो भने हामी हारिहाल्छौँ रे पहिले, हेर्नुहोस् त यिनका बुद्धि, पहिले सरेन्डर गर्ने, पहिले आत्मसमर्पण क्या। हेर्नुहोस् यो भनेको यो कस्तो किसिमको निचता हो क्या। हेर्नुहोस्, कमसेकम अन्तिम श्वाससम्म लडु त भन्छ नि, कमसेकम एक थोपा रगत भएसम्म लडु भन्न पर्ने ठाउँमा पहिले न हामी यता दक्षिणतिर युद्ध गर्न सक्छौँ न उत्तरतिर सक्छौँ, हामी हार्ने नै हो, यत्रो किन पाल्न पर्यो ल। हेर्नुहोस् त यिनको बुद्धि हो। त्यस कारणले गर्दा यस्ता भाइरसहरू हरेक क्षेत्रमा छिर्न सक्छन्। यसप्रति आम नागरिक पनि सचेत हुनुपर्छ र नेपाली सेना पनि सचेत हुनुपर्छ।
जस्तो यो भूकम्पकै पाटमा पीडितहरूलाई राहत उद्धार समन्वय खट्ने पाटमा नेपालभित्रकै हेर्दा मिनबहादुर गुरुङ, जसलाई यो राज्यले प्रताडित बनायो भनिन्छ, उनले आफैले 1 करोड 11 लाख रुपियाँ, अन्य चाहिँ विभिन्न सङ्घ संस्था नेपालभित्रकै व्यक्तिहरू, दुर्गा प्रसाई, डाक्टर सुनिल शर्मा, उहाँ
दुर्गा प्रसाई नै भनौँ न, आज हेर्नु त राज्यले हो डाक्टर सुनिल शर्मा ल हेर्नु त, जननेता भने यस्तो हो नि, क्रिकेट खेलाडीलाई 15 लाख हेर्नुहोस् उहाँ घोषणा गरिदिनु भयो।
यो देशमै केही गर्छु भन्ने व्यक्तिहरूले उहाँहरूले चाहिँ यसरी गरे। अघि तपाईँले भन्नुभयो कतिपय चाहिँ नि अब चाउचाउ फ्याक्ट्रीवालाहरूले चाहिँ सर्लक्क चाउचाउको विज्ञापन, दुर्गा प्रसाईले जुन खालको अहिले मारवाडी समुदाय, यिनले देश मात्र लुट्छन् देशवासीलाई गर्दैनन् भन्दै गर्दा यो विपदमा परेका ती नागरिकहरूलाई चाहिँ यहाँ त सानो कुरामा नि कमिसन बढाएर अलिकति भए पनि यताउता गरेर मारवाडीले लुट्नु लुटेका छन् भनिन्छ भने उनीहरूको भूमिका चाहिँ के पाउनुभयो? किनभने ऐपछि सबै मारवाडी केन्द्रित हुन्छ रकम, अहिले त्यो विपदको बेलामा चाहिँ उनीहरूले कस्तो खालको भूमिका लिए?
अब हेर्नुहोस् है, अब म ठ्याक्कै त्यो समुदायको नाम चाहिँ लिन्न, हेर्नुहोस् है, अब यहाँ नाम लिने बित्तिकै फोन आउन थाल्छ। हेर्नुहोस्, विदेशी व्यापारीहरू जो नेपालमा आएर व्यापार गरेर बसेका छन्, अहिले नेपालमा चाहिँ चिनीको हाहाकार भयो होइन, एक हप्ता अगाडि चिनीको हाहाकार थियो नि, हामीले नुन हालेर चिया खान पर्यो।
हजुर,
जब भारतबाट चिनी ल्याउने भन्ने कुरा आयो, अहिले बजारमा चिनी छ्यापछ्याप्ती छ। हेर्नुहोस्, कुरो आउने बित्तिकै चिनी त यहीँभित्र रहेछ नि, लुकाउने को हो र कसको गोदामबाट अस्ति राज्यले छापा हानेर चाहिँ चिनी बरामद गर्यो, त्यो समुदाय को थियो त्यो राज्यले भनिदिनु पर्यो क्या, इङ्कित गरेर भनिदिनु पर्यो। कोरोनाको समयमा थर्मल गन ब्ल्याकमा बेच्ने को हो? त्यो साहिल अग्रवाल भन्ने को हो? हेर्नुहोस्, थर्मल गन ब्ल्याकमा बेच्दाखेरि त्यसको निलो प्लेट भएको गाडी सहित समातेको होइन कुलेश्वरबाट, त्यो को छ हेर्नुहोस्। अनि अर्थ मन्त्रालयले बजेट बनाउने बेलामा सिसिटिभीको फुटेजै काटेर कसको निमित्त चाहिँ तपाईँको त्यहाँ संशोधन गरिन्छ हेर्नुहोस्। तार कसको काटिन्छ, तार काटेर कसको निमित्त बजेट संशोधन गरिन्छ खरदार सुब्बा लाएर, त्यो थाहा छैन। राति 12 बजे पछाडि प्रधानमन्त्रीको क्वार्टरमा को छिर्छ हेर्नुहोस्, करोडौँको गाडी चढेर, त्यो थाहा छैन आम नेपाली नागरिकलाई। अनि अब त्यही चाहिँ व्यक्ति अब आज हुन त बेला बेलामा चाहिँ तपाईँको चाहिँ शिवरात्रि यस्तो यस्तो समयमा उहाँहरूले त्यहाँ पशुपतिनाथ पानी खुवाएको पनि देखिन्छ हेर्नुहोस्, त्यहाँ फुलले सजाएर रङ्गीचङ्गी बनाएको पनि देखिन्छ होइन, गौमाता भनेर गाईलाई चाहिँ घाँस हालेको पनि देखिन्छ। हुन त अब गौशालामा त्यत्रो त्यो लुटतन्त्र रहेछ, पछि आयो अहिले बालेन शाहले त्यो कुरा चाहिँ तपाईँको सबै ल्याए बाहिर, कोही बोल्न सकेकै थिएनन् हेर्नुहोस् है। हो, त्यस कारणले गर्दाखेरि कमसेकम व्यापारीले कमाउने हो तर सेवा पनि गर्ने हो क्या, लुट्ने चाहिँ होइन क्या, कमाउने हो, नाफा कमाउने हो, सेवा पनि गर्ने हो, लुट्ने चाहिँ होइन क्या कमसेकम। र जनतालाई चाहिँ नेताले पनि करदाता र मतदाता मात्रै पनि नबनाऊ क्या हेर्नुहोस्। अब त हिसाब किताब हुन्छ क्या हेर्नुहोस्। आज चाहिँ तपाईँको चाहिँ वरिष्ठ पत्रकारले एउटा लामो पोस्ट सेयर गर्नुभएको छ क्या, एकजना चाहिँ दसैँमा घर जाँदाखेरि त्यहाँ देखिएको अनुभव भनेर सेयर गर्दाखेरि अहिले हरेक गाउँमा र चोक चोकमा बहस हुने विषय भनेको दुर्गा प्रसाई हो भनेर लेख्नु भएको छ क्या त्यहाँ।
म तपाईँलाई नापै भन्नु, टिकाराम यात्रीले सेयर गर्नुभएको छ। अर्को एकजना उहाँकै परम मित्रले चाहिँ त्यो चाहिँ मोरङ जाँदाखेरि, आफ्नो घर जाँदाखेरि त्यो चाहिँ गरेको अनुभव हेर्नुहोस् है, र त्यो कुरा उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ।
हजुर
र आज किन चोक चोकमा दुर्गा प्रसाईको बहस भयो त? आज किन 77 जिल्लामा दुर्गा प्रसाईको बहस भयो? आज किन दुर्गा प्रसाई एयरपोर्टमा ओर्लिने बित्तिकै पत्रकारहरू पुग्छन्? आज किन दुर्गा प्रसाई तपाईँको के होला कसो होला भनेर आम नागरिकलाई चासो हुन्छ? विदेशमा बस्ने नेपालीहरूले किन चाहिँ तपाईँको सोधिरहेछन् कि दुर्गा प्रसाईलाई कसरी सहयोग गर्ने हो हामीले? हेर्नुहोस्, किन दुर्गा प्रसाईलाई मान्छेले जङ्गबहादुर हो यो मान्छे यो पुस्ताको भनिरहेछन् भन्दा हो यही। आज मैले त्यो वालमा पढ्दै थिएँ, टिकाराम यात्रीको वालमा, त्यहाँ सर पढ्दाखेरि चाहिँ ठ्याक्कै देशको झल्को देखिन्छ र 100% दुर्गा प्रसाईले भनेको कुरा मिलेको देखिन्छ क्या। र त्यो कुरा गाउँमा देखियो रे। हेर्नुहोस् है, अहिले गाउँमा चोक चोकमा जति ठाउँमा मामा मावला ठुलबा हजुरबा जतिको घरमा टिको लाउन गइयो त्यहाँ त्यो माहौल देखियो भनेपछि त्यो मोरङ जिल्ला एउटा प्रतिनिधि उदाहरण हो, प्रतिनिधि जिल्ला भयो। यो कुरा चितवनमा पनि छ, यो कुरा रोल्पामा पनि छ, यो कुरा ताप्लेजुङमा पनि छ क्या। किन भन्दा विदेश नगएको घर कुनै छैन, लास नफर्केको गाउँ कुनै पनि छैन। हेर्नुहोस्, बाक्सा नफर्केको, बाक्सामा नेपाली प्याक नभएर आएको गाउँ कुनै पनि छैन। आज मात्रै पनि आयो इजरायलबाट। हेर्नुहोस्, यो परिस्थिति छ नि त। हो, यस कारणले गर्दाखेरि हाम्रो परिस्थिति यो छ। तर नेताहरूको कुरा चाहिँ के छ भन्दा अब भन्ने एउटा कुरा छ, गर्ने एउटा कुरा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ उही बेलामा चाहिँ पहाडमा आमाहरूले घाँस काट्दाखेरि गाउने घाँसे गीत जस्तो छ क्या यिनीहरूको राजनीति चाहिँ। हेर्नुहोस् है, हो त्यस कारणले गर्दाखेरि चाहिँ अब जनताले पनि यो किसिमको चाहिँ प्रताडित हुनुपर्ने अवस्था आएको छ। यो किसिमले चाहिँ जनता चाहिँ तपाईँको चाहिँ यिनीहरूको शासनबाट के ग्रसित हुनु परेको छ के। शासनबाट त शासित हुने हो क्या। शासनले चाहिँ तपाईँ यसरी चाहिँ घाँटी नै निमोट्ने हिसाबले जनतालाई सिद्ध्याउने त शासन हुन सक्दैन नि। जनता चाहिँ मरे मरोस्, अनि तिनै हो नि। हेर्नु न, त्यही चाहिँ जाजरकोटको पनि शक्तिबहादुर बस्नेत अहिलेसम्म पाँचौँ पटक होला मन्त्री भएको। जनताको घर त त्यस्तै रहेछ त, 6.4ले चाहिँ भत्काउने रहेछ त। अनि तपाईँको घर त यहाँ आरसिसी गरेको छ, गाउँ त तपाईँको त्यही थियो हिजो। जनार्दन शर्मा रुकुम पश्चिमको जनयुद्ध गर्दाखेरि जनार्दनको असक्कली असलियत हेर्नुहोस् त, झुसे जारी खिरौटो अनुहार, झुसे झुसुरुक्क दारी होइन, फु गर्दा ढल्ने किसिमको थियो त, त्यहीँबाट आउनुभयो। अनि तपाईँको छोराछोरी चाहिँ अमेरिका छन् अहिले, जनार्दनको छोराछोरी सबै अमेरिका पढ्ने। अनि तपाईँको चाहिँ निर्वाचन क्षेत्रका जनताको त अवस्था त्यही रहेछ। तपाईँलाई मत हालेर धेरैपल्ट जिताए, गृहमन्त्री बनाए, अर्थमन्त्री बनाए, ऊर्जा मन्त्री बनाए, के मन्त्री बनाउन बाँकी राखे जनताले। अनि तपाईँ आफ्नो घर चाहिँ बलियो बनाउने, जनताको घर चाहिँ भत्किँदाखेरि, भूकम्प आएर भत्किँदाखेरि त्यही पनि हेलिकप्टर लिएर जान पर्ने, उल्टो थर्काएर घर चर्काएर आउने तपाईँ हो। त्यस कारणले गर्दाखेरि अब जनताले पनि बुझ्नुपर्छ होइन, सोध्नु पर्यो क्या। हामीले मत दिएको जनता यति पटकसम्म मत दिइसक्यौँ, चौथो पाँचौँ छैठौँ पटकसम्म मत दिइसक्यौँ, हामी चाहिँ जस्ताको तस्तै 100 वर्ष पुराना घर छन्, 50 वर्ष पुराना घर छन्, तर तिमीहरू एकपटक मत दिएर चाहिँ तपाईँको पठाउँदाखेरि तिमीहरूको चाहिँ पुरै चेन्ज हुने, जीवनशैलीले चेन्ज हुने, उतै भाँसिने, यो के हुँदैछ, किन हुँदैछ यो? हो, यो जनताले चाहिँ सोच्नु पर्यो। अर्को कुरा, दुर्गा प्रसादले अहिले के भनिरहेको छ भन्दा राजा चाहिन्छ, राजा ल्याउनु पर्छ भनिरहेछन्। अनि यिनीहरू के भन्छन् भन्दा कम्युनिस्ट शासन चाहियो भन्छन्। अनि तिमीले कम्युनिस्ट शासन माग्न पाउने, दुर्गाले एक देशभित्रको राजा माग्न नपाउने के बनायो? तिमीले माओ माग्न पाउने, त्यो वाद माग्न पाउने, लेनिनवाद, माओ, लेनिन, स्टालिन, मार्क्स, त्यो नेपाली हो, त्यो वाद माग्न पाउने, कम्युनिस्ट शासन चाहियो रे, समाजवाद चाहियो रे, हेर्नुहोस् अझ चिन जस्तो चाहियो रे। अनि दुर्गा प्रसाईले चाहिँ हिजो यही देश बचाउने, यही देश बनाउने राजा चाहियो भन्दाखेरि अनि आपत्ति जेलमा हाल्नु पर्ने, साबेर लाउनु पर्ने, के लाउनु पर्ने, यो किन? अनि तिमीहरूले भने होइन, 62-63 आन्दोलन पछाडि राजाले बोल्न दिएन, पढ्न दिएन, लेख्न दिएन, मुख थुन्यो, हात चाहिँ तपाईँको चाहिँ बाँधिदियो, त्यस कारण त गणतन्त्र ल्याउनु पऱ्यो तिमीहरूले भने होइन। अनि तिमीले चाहिँ बोल्न पाउने, तिम्रा वरिपरिकाले बोल्न पाउने, अरूले बोल्न नपाउने, यस्तो निषेध राजनीति हुन्छ कहिले? हो। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराको हिसाब किताब अब दुर्गा प्रसाईले पनि एउटा टिम बनाउनु पर्छ, कोर टिम बनाउनु पर्छ है। फेरि चाहिँ तपाईँको चाहिँ लहरमै लाएर चाहिँ हुँदैन, त्यसलाई एउटा सानो मास हुँदासम्म तपाईँ एक्लैले पनि धान्न सक्नुहुन्छ, तर सबै मास आइसके पछाडि त हरेक किसिमको ट्याक्टिकल विधि अप्नाउनु पऱ्यो नि।
तीभित्र भिजिलान्ते छिर्न सक्छन् होइन, तीभित्रबाट चाहिँ तपाईँलाई सिद्ध्याउन सक्छन्, अनेक हुनसक्छ नि। किनभने एउटा युद्धमा होमिएको सिपाहीले सबै कुराको मध्यनजर गरेर एउटा राम्रो टिम बनाएर एउटा चाहिँ तपाईँको आफ्नो फ्रेमवर्क क्या भविष्यमा केसम्म गर्ने एउटा चाहिँ तपाईँको रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने मलाई जहाँसम्म लाग्छ अब अहिले भनौँ न, मैले त के देखाएको छु भन्दा हामी 56-57 सालतिर फिल्म हेरेर हलमा जाँदाखेरि राजेश हमालको टाउको हेर्थ्यौँ कि हामीले। राजेश हमालको टाउको छ भने फिल्म हेर्न जाने हो, त्यो नामको मतलब हुन्थेन हेर्नुहोस्। अनि छिरिहाल्ने भित्र त्यहाँ केही न केही हुन्छ भन्ने थियो क्या मान्छे।
पोस्टर राखेर पनि फिल्म बनाए त्यति बेला।
अब हो टाउको हेर्ने हो क्या हामीले पहिला, फिल्मको नाम मतलब हुन्थेन, त्यहाँ के छ कसो छ भन्ने मतलब हुन्थेन र त्यो चल्थ्यो। अब अहिले दुर्गा प्रसाईको टाउको राख्ने बित्तिकै चल्छ हेर्नुहोस्, जे कुरा पनि दुर्गा प्रसाईको टाउको राखिदिनुहोस्, यतातिर यो पुरानो नेताको टाउको राख्नुहोस्, एउटा भिडियो हाल्नुहोस् हेर्नुहोस् है, यो पुराना सबै नेताको क्या जोडेर 8-10 जनाकै, यता चाहिँ एउटा दुर्गा प्रसाईको मात्रै टाउको राखिदिनुहोस् त, जनताले कुन टाउकोलाई मन पराउँछ अनि कुन टाउको हेर्छन् र तल कमेन्ट पढ्नुहोस् त, कुन टाउको चाहियो भन्छन् जनताले। हो यो परिस्थिति छ क्या, तिमीहरूले बुझ, तिम्रो टाउको डेट एक्सपायर भइसक्यो। हेर्नुहोस् अब अहिले दयाहाङको टाउको बिक्छ, अब अहिले राजेश हमालको राखेर हुन्छ र? हुँदैन नि। दया खोज्छ मान्छेले अहिले हेर्नुहोस्, कि दीपक राजगिरी खोज्छन् अहिले मान्छेले हेर्नुहोस्, अहिले राजेश हमाल त बिक्दैन टाउको। हो यो समय हुन्छ क्या जे कुराको पनि। हो हिजो तिमीहरू बिक्थ्यौ होला, तर अहिले तिमीहरूले चाहिँ जुन किसिमले चाहिँ तिमीहरूले गरेको योगदानको हामी कदरै गरौँला, जेलनेल पनि भोग्यौ कदरै गरौँला, तर कदर गर्दा गर्दै पनि तिमीहरूले गरेको बाचा पुरा गर्न सकेनौ। त्यही भएर तपाईँहरूले गर्नुभएको कामको सम्मान गर्दै अब चाहिँ बाई बाई गर्नुपर्ने बेला भएको छ क्या उहाँहरूलाई।
जनतालाई नै छोडौँ, यो एउटा कलाकारिताको पाटो यहाँले ठ्याक्क राजेश हमाल, दीपक राजगिरी जोड्दै गर्दाखेरि गायक सुगम पोखरेलले त्यहाँ अस्ट्रेलियामा पुगेर जुन खालको चाहिँ नि हरकत गरे भन्ने कोणबाट विषयहरू आयो। अलि अगाडि प्रकाश सपुतको रोमानियाको कुरोमा त्यो जनस्तरबाट चाहिँ विरोध पनि भयो, तर यहाँ गीत गाउन स्टेज पुगेका गायकले माइकले ताकेर हान्नु मिल्छ भन्ने पनि प्रश्नहरू खडा भएको छ। यो बाटोमा कसरी?
होइन, सन्दर्भ प्रकाश सपुतको सन्दर्भ यो सन्दर्भ चाहिँ फरक छ। सुगम पोखरेलले मैले भिडियो त्यो सबै हेरेँ। अब पहिलो कुरो त अब ऱ्याप गाउने पप गाउने गायकहरू फ्रेसमा गीतै गाउँदैन रहेछन् भन्ने थाहा भयो हेर्नुहोस् है। अब पहिला पनि थाहा हुन्थ्यो, पहिला चाहिँ हिपहप गाउनेहरू ऱ्याप गाउनेले मात्रै खान्छन् भन्ने थाहा थियो होइन, तर पप गाउनेले पनि नखाए चाहिँ गाउँदा रहन्छन् भन्ने कुरा त्यहाँ पुष्टि भएको छ। प्रकाश सपुतले चाहिँ खाएर गाएको होइन, खानेले चाहिँ हाने उनलाई हेर्नुहोस् है। तर सुगम पोखरेलले चाहिँ त्यहाँ खाएर राम्रै खाएर गीत गाएर रहेछन्। तर उनले फेरि तर्क चाहिँ ठिक छ है फेरि उहाँको, नेपालमा यत्रो आपत परेको छ, भुइँचालो गएको छ, धेरै मानिसहरूको ज्यान गएको छ, 1 मिनट मौन धारण गरौँ न भन्या रहेछन् उनले स्टेजबाट। तलकोले मानेनन् होइन, तलको सबै चाहिँ तपाईँको चाहिँ मोज मस्तीमा छ त्यहाँ हेर्नुहोस्, हेर्नुहोस् त बिजुली पानी खाएर अनि अङ्ग्रेजी पानी खाएर तलमाथि सबै झ्यापमा छ।
झ्यापमा छन् तल, माथि पनि झ्यापमा भन्ने छ।
अब त्यहाँ कसले कसलाई टेर्ने त्यो परिस्थिति छ। अनि त्यहाँ सम्हाल्ने आयोजकले पनि सम्हाल्न सकेन र उनले कमसेकम कलाकार भइसकेपछि कलाकार उनले एउटा गाडीमा पनि सानो भिडियो बनाएर रहेछन्। कलाकार मलाई कलाकार बनाएको जनताले हो, आम नागरिकले हो, नेपालीले हो भनेका छन् उनले, सुगम पोखरेलले पछि फ्रेसमा। र त्यस कारणले गर्दा नेपालीलाई दुःख पर्दा मैले चाहिँ एउटा मौन धारण गर्नुपर्छ हामीले औपचारिक कार्यक्रममा भनेर मैले भनेको, तर तलका साथीले मानेन। त्यस पछाडि मलाई रिस उठ्यो, झट्टी हाने, त झट्टी हानेको पनि देखिन्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि अब एउटा नेपालीले अब जति चाहिँ खाए पनि जे गरे पनि नेपालीको पीडा चाहिँ बुझ्न पर्ने हो। अब त्यो कुरा उनले त्यहाँ सुने कि सुनेनन्, सुनाउन सके कि सकेनन्। अब तलकै त्यहाँ क्राउड ठुलो थियो हेर्नुहोस् है, फेरि त्यहाँ खाइसकेपछि अपेक्षा एउटा हुन्छ हेर्नुहोस् त।
हजुर हजुर।
अब त्यहाँ रमाइलो रमाइलो छ, एकैचोटि चाहिँ मौन धारण गर्नु पऱ्यो भने शान्त हुनु पऱ्यो भने त त्यहाँ अर्को परिस्थिति हुने होला। के भएर हो, जे भए पनि मान्छेले एउटा मानवताको धारणाले दृष्टिकोणले एउटा नेपाली हुनुको नाताले 1 मिनट अथवा 10 सेकेन्ड पनि मौन धारण गरिदिएको भए त्यो राम्रो हुन्थ्यो। नेपाली फेरि के भएको छन् भन्दा विदेश गइसके पछाडि उसले भुइँ छोड्छ क्या, धेरैले त छोड्दैन, उसले माटो बुझ्छ। तर कतिपय चाहिँ तपाईँको चाहिँ सानो सङ्ख्याका चाहिँ नेपालीहरू चाहिँ विदेश गइसके पछाडि उसले धरती नै छोड्छ। जब उसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यो भर्याङ चढेर चाहिँ तपाईँ प्लेन चढ्छ नि, अनि उड्छ नि ऊ उडिसके पछाडि उसले यो भुइँ नेपालीको भूमि नै छोडिदिन्छ, भुइँ छोडिदिन्छ। त्यो परिस्थिति त्यहाँ देखियो। तैपनि अब यो अरू भवितव्य घटना त भएन, तर एउटा कलाकारले त्यो भन्दाखेरि होइन। र त्यो नमानेर जुन माहौल बन्यो त्यो त नेपालको अन्तर्राष्ट्रिय बेइज्जत बनी, सामाजिक सञ्जालमा सबै आयो। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ देशमा यस्तो चाहिँ भावविह्वल भइरहेको बेलामा देशी विदेशी शक्तिहरू समेत आएर सहयोग गरिरहेछन्। यस्तो समय छ, मान्छे खाइ नखाइ चाहिँ तपाईँको चाहिँ सहयोगमा जुटिरहेछन्, सेना प्रहरी सबै त्यहाँ जुटिरहेछन् होइन। 18 महिनाको बच्चादेखि चाहिँ 73-74 वर्षको चाहिँ वृद्धसम्मको मृत्यु भएको छ, परिवारै खाली भएको छ कतिपय घरमा त। यस्तो पर्दाखेरि कमसेकम एउटा नेपालीले अर्को नेपालीको पीडा बुझेर सहयोग त गरिरहनु भएको छ त उहाँहरूले। एनआरएनले पनि सहयोग गर्यो, उहाँहरूले पनि पठाउनुहुन्छ क्या त्यो झ्यापबाट बिउते पछाडि त्यो नेपालीको पीडा हेर्नुहुन्छ सामाजिक सञ्जालमा, भोलिपल्ट चाहिँ एक्सक्युज गरेर पैसा पठाउनुहुन्छ फेरि, थाहा छ त्यो। तर त्यो समयमा चाहिँ अब के भयो, त्यो माहौल बिग्रियो। अब फेरि यो फेरि सामाजिक सञ्जाल र यो विभिन्न चाहिँ तपाईँको चाहिँ सङ्घ सङ्गठनबाट यो पैसा उठाउने नि फेरि यहाँ नेपालमा व्यापार चलेको छ। हेर्नुहोस्, 72 सालको भुइँचालोमा त्यस्तै व्यापार चल्यो, धेरै नेताहरूले घर बनाए।
हजुर हजुर।
हेर्नुहोस्, कसैले जस्ता पाता बेचे, कसैले तिरपाल लगे, कसैले के गरे, कसैले चाहिँ पैसै उडाए होइन, उठाएको पैसा उडाए। तर विदेशीहरू चाहिँ आएर यहाँ भारतको हरियाणा राज्यसम्मका मानिसहरू आएर गाडीमा बाँसहरू तिरपालहरू खाद्यान्न ल्याएर यहाँ सहयोग गरे भक्तपुरमा, त्यो हामीले नै देख्यौँ होइन। अब हामी नै चाहिँ तपाईँको कति समयसम्म तिरपाल ओढेर बस्नुपर्ने स्थिति आयो, किन भन्दा त्यहाँ पराकम्पहरू नै 1000-1200 गए। अब अहिले जाजरकोटमा पनि तपाईँको 109-10वटा पराकम्प गइसक्यो यही बिचमा पनि। अब आजै बिहान एउटा भूकम्पै गयो भन्ने छ। त्यसले गर्दा नेपालीले कमसेकम यसरी विदेशी भूमिमा गएर पनि पटक पटक यसरी इज्जत फाल्ने काम गरेका छन् क्या। यो गर्दाखेरि चाहिँ हाम्रो पनि चित्त दुख्छ, हाम्रो पनि मन दुख्छ। हाम्रा दाजुभाइ दिदीबहिनी हो, विदेशी भूमिमा हुनुहुन्छ, कतिपय समयमा कलाकारले पनि चाहिँ छोडेको छ होइन, चाहिँ तपाईँको इज्जत छोडेको छ। कतिपय समयमा दर्शकहरूले पनि चाहिँ यसरी चाहिँ आफ्नो हैसियतभन्दा तल गिरेर म मान्छे हो कि चाहिँ तपाईँको त्यो बिजुली पानी, त्यो अङ्ग्रेजी पानी खाइसके पछाडि म दानवतिर गइसकेँ, मानवबाट दानवतिर गइसकेँ भन्ने कुरा समेत बिर्सेर चाहिँ जुन हरकत गरेको छ यो चाहिँ शोभनीय छैन।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।